स्वास्थ्य बिमा क्षेत्र सुधारका लागि सुझाव दिन गठित स्वास्थ्य बिमा सुधार कार्यदलले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई प्रतिवेदन बुझाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच कार्यदलले आफ्नो प्रतिवेदन मन्त्री पौडेललाई हस्तान्तरण गरेको हो। प्रतिवेदनमा स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन वर्तमान अवस्थाको समीक्षा गर्दै भविष्यमा गर्नुपर्ने सुधारका कामहरू समावेश गरिएको छ। प्रतिवेदन बुझ्दै मन्त्री पौडेलले विद्यमान बीमा व्यवस्थाले केही राहत भए पनि पूर्ण नभएकाले यसलाई व्यवस्थित गर्दै अघि बढ्नका लागि थप अध्ययन गरिएको बताउनुभयो। पौडेलले प्रतिवेदनका सुझावहरूलाई कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। नागरिकलाई सहज हुने गरी बीमाको दायरा बढाउने गरी मन्त्रालयले तयारी गरिरहेको उहाँले बताउनुभयो।
नागरिकलाई सुविधा हुने गरी यसको सीमा कसरी वृद्धि गर्न सकिन्छ, हामीले अनौपचारिक रूपमा भन्दै पनि आएका थियौँ कि 1 लाखबाट बढाउनुपर्छ भनेर। त्यसका बारेमा पनि यहाँ प्रशस्त विषयहरू उल्लेख भएको हुनुपर्छ। त्यसपछि त्यसको स्रोत कसरी सुनिश्चित गर्ने, 5 लाख पुर्याउने भन्ने कुरा इन्फर्मल्ली हामीले गरेका थियौँ, तर त्यसको स्रोतको सुनिश्चितताको पक्ष महत्त्वपूर्ण थियो। त्यसैले त्यसको स्रोतको सुनिश्चितताको विषय पनि यहाँभित्र विभिन्न पक्षहरूलाई समेटेर व्यावहारिक ढङ्गबाट स्रोत उपलब्ध हुने गरी धेरै विषय आएको छ भन्ने हामीले विश्वास लिएका छौँ।
मन्त्री पौडेलले स्वास्थ्य बिमा 5 लाखसम्म पुर्याउनका लागि स्रोत सुनिश्चितताको विषयका बारेमा पनि अध्ययन गरिएको जिकिर गर्नुभएको छ।